म कता जाँदैछ त नि यो भन्ने लाग्छ भने भिडियो हेर्नुहोला। सर्केटरी आएर सबिनालाई कुर्दा कुर्दा आएन भनेको त मान्छे त यहीँ यहाँ आइसक्यो त। मोबाइल हेर्दै घोप्टी परेर मोबाइल हेर्दै बसेको त सबिना त यहीँ हाजिर भइसकेछ। घर आइपुगेँ दुईजना। फुल्चे ल्याऊ है भन्दैछ उता निरु छ ऊ। हामी चाहिँ अब कहाँ जान लाग्यो सबिना?
डेस्टिनेसनमा गएरै थाहा होला।
सबिनाको थुन्चे चाहिँ खतरा हो है, होइन?
हुन्छ त, बाजेको पालाकै थुन्से हो नि त।
बाजेको पालाको। ल हामी चाहिँ बारीतिर कोदो टिप्न जान लागेको।
ए त्यो क्रिसमस बनाउनु पर्ने बरु।
चाहिँ के अस्ति म चढेको इसाराको बोट त्यो हो, कस्तो राम्रो फुल फुलेछ।
म यहाँ तान्छु, तानिहाल्छु।
अब धमाधम लाएर कोदो टिप्नुपर्छ। अब सब गइसक्यो, बारी त्यहीँ हो, त्यो गोठ हो, यो घर हो, बिचमा बाटो, यता बारी यता घर। यस्तो कान्ला कान्ला हिँड्नुपर्छ, खुट्टा चिप्लियो बारीमा सुत्यो भन्ने जाने हुन्छ। ए कोदो त पहिल्यै रौसी लाएर ढलेको रहेछ कहाँ,
ठाडो हुने।
त्यही त।
हाम्रो त आज त 5 मिनट पनि लान सधैँ त तानेर धुमधाम भयो थियो, आज त तातो पानीले खाइदिएर।
मेसिनले पार्छ। त्यहीँ हालिदिएँ मैले। यहाँ बनाउनु पऱ्यो है। उता पनि झ्याप्प छ नि त, उता फर्केर बनाउने।
एकैछिनमा
नला रहेछ पो तिमीहरूको त।
यतातिरको चाहिँ यो डल्लोवाला चाहिँ पाकेकै छैन, टिप्ने बेलै भएको छैन।
केही पनि छैन, सबै पानीले झरेछ।
यो चाहिँ खासै सुतेको छैन।
आए नि
अब यो कोदोलाई टिप्ने चाहिँ कसरी हो? यही कोदो सुतेछ त अब हामी नसुतेर हुन्छ?
मै तान्छु।
यो कोदो आफै सुतेछ अनि हामी सुतेर नटिपिकन हुन्छ र? अब सुत्ने बसेर टिप्ने कि सुतेर टिप्ने यसलाई?
कोदोले त्यसै त सुताउँछ तिन पानीले, अलरेडी काँचो कोदोले सुताए।
अहिले रक्सी नबनाउँदै मलाई त लाएर ढले त म त अहिले, के गर्नु त अब? यस्तो दिन पनि आउँदो रहेछ। हे भगवान, रक्सी लागेर भन्छ यही कोदोको रक्सी लागेर यहाँ यस्तो भइरहेछ, यस्तो दिन पनि आउँदो रहेछ।
सुतेर टिपौँ कि उठेर टिपौँ मेरो मर्जी।
ठग्ने भनेर नि कति जानेको हो।
खेतालाहरू यता यता नि छ, यता उभिएर यता ठग मार।
रक्सी लाग्यो मलाई, अब कसो के लाउँछ?
होला क्या, लैजा तिमीहरू यसो।
ए पाक्ने बेला हो।
पाक्ने बेला भएछ न अब। ए अब यो त फुट्छ भयो थियो तिम्रो बजे बित्ने बेलामा त।
त्यही भएर म त छैन भनेको र यतिको हुने भए त दिन्थ्यो।
होइन, यहाँ हुन्छ नि त उहाँ भन्दा नि पछि हामीले
यस्तो रक्सी खाएर मान्छे ढल्छ, यो चाहिँ के खाएर ढलेको होला? यो चाहिँ अनुसन्धान गर्न बाँकी नै छ।
नै न
बालो ठुलो भएर।
ल है, रिजन चाहिँ बाला ठुलो भएर भन्ने आयो है त। कृपया ध्यान दिएर सुन्नु होला होइन।
हाँसो लाग्छ।
लौ हेर बाला, लौ हेर, मुसीले झाँक्यो।
हामीसँग दुई थरी कोदो छ। एक थरी चाहिँ ढिलो पाक्नेवाला, सम्पर्क गर्नुहोला।
हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नु होला।
एक थरी चाहिँ ढिलो पाक्नेवाला, एक थरी चाहिँ छिटो पाक्नेवाला।
घोडा टेकेर हिँड्नु परेको छ। मान्छे घोडा चढेर हिँड्छ, हामी चाहिँ घोडा टेकेर कोदो टिप्नु परेछ।
पर्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्यो।
कता कता जेलिएको हो।
सुमा चाहिँ क्यानतिर हौ, सुमा त खोज हिँडिजाला।
ल यहाँ चाहिँ बेरुला पनि पाकेको रहेछ। अहिले यसलाई पनि खानुपर्छ।
ए एउटा दिन त साहुकारमा
खानेकुरा त के छोड्न हुन्न।
हमाइले
जुर यहाँ चाहिँ खासै नदेखिएछ भिडियोमा, ऊ त्यता त्यता पनि छ। यो खानेकुरा चाहिँ छोड्न हुँदैन,
हरियोला त छोडेको हो।
साह्रै आयो।
खासै धेरै चाहिँ रहेनछ, तर अहिले खानुपर्छ यसलाई। हामीले चाहिँ दुईवटा गरा चाहिँ भ्याएमा, अब त्यहाँ अलिकति मात्रै बाँकी छ त्यहाँ, त्यो पनि भ्याइएपछि अनि उतापट्टि जानु छ फेरि। एकैछिनमा भ्याइयो। मलाई मार्न आउला भएको थियो। भैँसी त बौला जस्तो रहेछ नि, भैँसी त बौला जस्तो रहेछ नि, दाम्लो फिनालेर आउन झैँ गर्छ भैँसीले।
फुटेको नल अस्ति बाली गएको थियो त्यहाँनिर, त्यही फटाउँदै हाल्दै गरेको त चर्को बाटो
कोदो बोकेको र यति पनि छैन, हलुङ्गो न हलुङ्गो।
घरै आउँछ नि बा।
छिट्टो बनाऊ ल, छिट्टो बनाऊ ल, सेकेन्डमै।
भन
यता आत्तिसक्नु भइसक्यो।
भोक लाग्यो, भ्याएको त उभियो।
पेटमा मुसा दगुरिरहेछ ल।
भयो, हामी चल्छ नि।
पछि ठिक्क लाग्छ।
छ नि सुन्तला।
खाजाको उपस्थिति नभएको अवस्था।
खाजा त कता घुम्न गयो गयो, कस्तो भोक लागिरहेछ, सुन्तला खानु पर्यो।
एकैचोटि तिनवटा हाँसो फेरि एउटा खान जान्दैन।
त्यो थुवाले त मलाई, त्यो थुवाले त मलाई।
फेरि जाने
सक्यो, फेरि जानेवाला छु। चोर हो क्या फेरि। कोदो टिप्ने खेतालाहरू।
टिप्दैछन् अहिले।
अहिले चाहिँ
सबभन्दा धेरै मैले काटेको आज।
म त झन् 3 थुन्से काटेँ।
3 थुन्से काट्नुभयो, रमाइलो भयो।
भयो, मलाई यसै खानु।
हजुरहरू पनि आउनुभयो भने यस्तै खाना पाइन्छ, मासु र भात।
भात राखेँ।
कोदो काट्ने खेतालालाई।
मिठो भएछ कि भएको छैन?
मिठो मखा।
हो त नि, हो त नि,
मिठो पकाउनु भएछ आमा, खुर्सानी झन् मिठो पकाउनु भएछ।
खुर्सानी।
ल हाम्रो चाहिँ कोदो टिपेर भ्याइयो, खाजा पनि खाइयो। अब यहाँ केरा काटेर अब फेरि यो केरा बोकेर फेरि पोखरा जाने अब, हैन?
किनभने यहाँ अब यो एपिसोडमा त तपाईँले त खुकुरीको कुरा गर्नुभयो होइन, काट्छु मान्छे काट्छु, अब यहाँ विद्रोहको कुराहरू आउँछ।
चाहिँ सिरियलको सुटिङ हुँदैछ हाम्रो घरमा, सुटिङको मान्छेहरू।
त्यसरी चाहिँ
खुकुरी चाहियो सर?
खुकुरी भए एकदम राम्रो हुन्थ्यो यार, मलाई भन्दै
यहाँ छ कि? यहाँ के अरे यहाँ खुकुरी छ कि?
गाबवाला भन्नुभयो है
गाब होइन, अथवा त्यो एउटा इन्डियन खुर्पा छ कि त्यहाँ?
त्यो पनि हुन्छ तपाईँको, किनभने त्यहाँबाट सुरुवात हुँदैछ नि त तपाईँको कुराहरू।
तर त्यहाँ फेरि खोज्नुपर्छ होला।
मजाले हिउँदे सिमी फलेछ, कस्तो ठुल्ठुलो खालको रहेछ कि यो है, बडा बडावाला। कस्तो फुल फुलेछ यसको, कति फल्ने होला अब। यता सुन्तला खान जान लागेको के बारीमा। अहिले सुन्तला टिप्न आएको हामी। यहाँ चाहिँ यो चाहिँ हाम्रो बारी हो, यहाँ धारा पनि छ, यहाँ चाहिँ यस्तो फुल पनि रहेछ। हाम्रो यहाँ केरा घारी पनि छ। यी यहाँ चाहिँ पहिला हामीले बङ्गुर पाल्थ्यो, यो चाहिँ हाम्रो बङ्गुरको खोर हो, अहिले चाहिँ पाल्दैन, खाली छ।
यहाँ त सिमी खाली भइसकेछ।
ओहो यहाँ त बेलौती यो के भन्छ अरे पोखराबाट ल्याएर हामीले रोपेको हो यो। यो चाहिँ हाम्रो घरको बेलौती हो। यहाँ यस्तो मजाले फलेर मजाले फलेछ।
तै
अनि यता चाहिँ हाम्रो यहाँ सुन्तला पनि छ। हामी चाहिँ यो सुन्तला टिपेर खाने भनेर आएको, यो सुन्तला टिपेर खाने अहिले।
ए ठुलै रहेछ।
अब हामी यो सुन्तला पनि टिपेर खाने। बन्द गर बाबु। मैले 5वटा सुन्तला टिपेँ, बिचरा के रित्तै बनाइदिने भनेर के यसलाई। यहाँ पनि अलिअलि चाहिँ रहेछ, खाने बेलै भएको छैन के, मैले आएको बेलामा भनेर टिपिदिएको के। हामी चाहिँ दुईजना आमा छोरी कोदो पनि टिपेँ।
कोसेली बोकेर घरतिर यता यता यता
कोसेली ऊ एउटा त्यो मेरो, त्यो छोरीको। कोसेली चाहिँ गाह्रो छ हो, गाह्रो।
गाउँतिर आएपछि कोसेली नि त्यही अनुसारको।
हामी चाहिँ फर्किँदैछौँ, अब चाहिँ हामी घर जान्छौँ। हाम्रो आजको भिडियो चाहिँ यति नै भयो।
Bye bye.
सबैजनालाई बाई बाई।